हामीले यसमा चाहिँ कुनै पनि हाम्रो भोटिङ चाहिँ हामीले यसपालि क्यान्सल गरेका छौँ, किनभने खुल्ला नृत्य प्रतियोगिता हो, जसले जसो राम्रो डान्स गर्न सक्नुहुन्छ त्यही अनुसारको हामीले यहाँ प्रतिभाको खोजी गर्ने हिसाबले चाहिँ यो कम्पिटिसन सुरुवात गरेका छौँ। र श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ आउनको लागि विशेष रूपमा लन्डन ब्रिज मार्फत उहाँहरू लन्डन ब्रिज चढेर प्रवेश गर्न सक्नुहुन्छ भन्ने हामीले रूपमा चाहिँ हामीले यो लन्डन ब्रिजको चाहिँ मेन गेट बनाएका छौँ। र व्यापारी साथीहरू पनि लगभग 180 भन्दा बढी भेराइटी साथ 180 भन्दा बढी व्यापारी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। र नेपालकै इतिहासमा सबभन्दा ठुलो झुला, पिङसहित रेन्जर ड्रागनसहित हामीले चाहिँ यहाँ व्यवस्थापन मिलाएका छौँ बालबालिकाको लागि। र हामीले राष्ट्रका लगभग लगभग 100 भन्दा बढी ख्यातिप्राप्त कलाकारसहित हामीले स्टेज प्रोग्राम पनि सञ्चालन गर्नेछौँ र सबै कलाकारहरू पनि आउनुहुनेछ। विशेष गरी 5 गते हामीले दुर्गेश थापा र प्रमोद खरेल एन्ड परम्पराको विशेष कन्सर्ट पनि राखेका छौँ र 6 गते पनि विशेष कन्सर्ट रहेको छ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामी औद्योगिक शान्ति नेपालले चाहिँ यो विगतमा नेपालको विभिन्न ठाउँमा नेपाल अधिराज्यभरि नै यसरी नै मेला महोत्सव गर्दै आइरहेका छौँ। यसको उद्देश्य भनेको हाम्रो छरेर रहेका व्यापारीलाई एकीकृत गरेर एउटै स्थानमा ल्याएर राखेर चाहिँ हाम्रो उपभोक्ता र व्यापारी बिचको सम्बन्धलाई एउटा सिधै डाइरेक्ट रूपमा यो कन्ज्युमर र विक्रेताको बिच चाहिँ हामीले यो डाइरेक्ट गर्न खोजेका छौँ। विभिन्न ठाउँमा व्यवस्थापनको जिम्मा पनि गर्छौँ र आयोजना पनि गर्दै आइरहेका छौँ। र त्यही आयोजना गर्ने क्रममा हामीले 2071 साल महोत्सवहरूलाई चाहिँ एकीकृत रूपमा सबैजना मिलेर हातेमालो गरेर महोत्सव गर्नुपर्छ भन्ने संस्था औद्योगिक शान्ति नेपाल तिर्नुपर्ने कर तिरेर सम्पूर्णलाई हामीले एउटा व्यवस्थित रूपमा आजसम्म गरिरहेका छौँ र निरन्तरता पनि दिनेछौँ भन्ने।
समय उद्घाटन सत्रको एकदम।